तपाईँ गलत प्रवाह गर्नुहुन्छ, कसरी तानाशाहीको सङ्केत दिनुहुन्छ?
तर हर्क साम्पाङलाई होइन
सबै सुन, सबैभन्दा बढी तपाईँको चाहिँ आम नागरिक त भन्न त यहाँ सुन्न, सिङ्गापुर बनाउँछु भनेको होइन, नेपाली झिङ्गापुर बनाएन। त त्यही कुरामा त माग्दैछ, तपाईँ बोले बोले हुन्छ, कसरी म बोल्ने भने होइन?
प्लिज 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 प्लिज। कुन कुन जातिका मानिस छन्?
अहिले त त्यो
बढी त साम्पाङ मात्रै छन् भन्ने कुरो रहेछ, के हो कुरो?
कहाँ साम्पाङ छ हौ, त्यहाँ दुईजना साम्पाङ हुँदा अरू साम्पाङ हुन्छन्।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। महासचिवज्यू नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार। अलिक सन्चो सन्चो बिसन्चो।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ है।
हस्, धन्यवाद।
के चल्दैछ हिजो आज तपाईँहरूको दलभित्र? किनभने नेपालको राजनीति परिस्थिति चाहिँ अलिअलि अमिलो भएको जस्तो देखिन्छ होइन, के के भइरहेछ? तपाईँहरूलाई काउन्टर दिनलाई अन्य तपाईँहरूकै हितैषी मित्रहरू पनि बजारमा आइरहेको देखिन्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ
हामी सङ्गठन निर्माणमा छौँ, नागरिकसँग छौँ, देश दौरानमा छौँ, छलफलमा छौँ,
भनेको कता कता हुनुहुन्छ?
पूर्व पश्चिम सबैतिर। 7 नम्बर प्रदेशसम्म हाम्रो अभियान सुरु भएको छ,
तपाईँहरूको 7 नम्बर प्रदेशमा तपाईँहरू पुगिसक्नुभयो।
पुगिसक्यौँ।
तपाईँहरू पपुलारिटीको लागि खट्दै हुनुहुन्छ कि राज्यकै लागि खटेको हो कि? किनभने मानिसहरूले तपाईँहरूलाई पपुलारिटीको लागि खटिरहेको भन्छन् होइन, सामाजिक सञ्जालमा चर्चा पाउनलाई खटिरहेको भन्छन्। तपाईँको दल चाहिँ त्यो डल्ले फर्सी जस्तै डल्लो भएर जानेछ, डल्लो बनाउँछौँ भनेर तपाईँकै हितैषी मित्रहरू लागि परेको देखिन्छ। के भन्नुहुन्छ तपाईँ?
त्यो उहाँहरूको लोकतान्त्रिक अधिकार हो, त्यसमा हामीले खोज्नु हुँदैन। तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने पपुलारिटीको लागि हो भने नि गीत गाएर पनि पपुलारिटी भइन्छ, गफ गरेर पनि भइन्छ, नृत्य देखाएर पनि भइन्छ, होइन? हामी काम गर्नको लागि चाहिँ हामीहरू जुन काम गरिरहेका छौँ, हामी त्यत्रो देख्नु हुँदैन। श्रमदान हाम्रो चाहिँ सयौँ ठाउँमा श्रमदान हुन्छ, जसले भौतिक रूपमा उत्पादन भइरहेछ, होइन? जहाँ तपाईँको चाहिँ होइन चाहिँ ठुला ठुला भौतिक संरचना निर्माण भइरहेछ, सामाजिक चेतनाको चाहिँ काम भइरहेछ, होइन? सबै भइरहेछन्, सबै भइरहेछ, सबै भइरहेछ।
तपाईँहरू देशव्यापी छौँ भनेर भन्दै गर्दाखेरि तपाईँहरू भन्दा तपाईँहरूको नेता अरू दलभन्दा, अरू पार्टीका खतरा भनिएका नेताहरूभन्दा तपाईँको नेता चाहिँ कसरी फरक, कसरी असल? जनताले तपाईँहरूलाई किन विश्वास गर्ने?
अब खतरा भनेकोले मुलुक बनाए त हिजो बनाए, सुन्नु न, त्यो जुन जुन विचार र बातको दर्शनको कुरा गरेका छ नि,
बनाएका होला नि त उनीहरूको। तपाईँलाई भन्नुपर्ने बित्तिकै देश बनाएन भनेर मान्ने भन्ने त तपाईँले।
सुन्नु न, बनाए चाहिँ कसरी बनाए त मलाई भनिदिनु न।
जुन व्यवस्थामा तपाईँ कुद्दै हुनुहुन्छ त्यो त उहाँहरूको योगदान त होला नि त।
सुन्नु न, देश सुन्नु न, देश कहाँ कहाँ बनाएन भने म भनिदिन सक्छु नि त, होइन?
प्लिज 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 भनिदिनुहोस् न, त्यही खोज्दैछु हामी।
देशमा कति ऋण लगाए यिनीहरूले थाहा छ तपाईँलाई, होइन?
कति अङ्कमा बताइदिनुहोस् त नागरिकहरूलाई।
अब लगभग लगभग तपाईँको चाहिँ 26 खरबदेखि 27 खरबको हाराहारीमा देशमा ऋण लगाए यिनीहरूले। एक दोस्रो, देशमा युवा भन्ने जो छ, सरी, 1 करोड भन्दा बढी नेपालीहरू बेचिएका छन्, देशबाट बाहिरिएका छन्, देशबाट।
फेरि बेचिएको नभन्नु न तपाईँले, कसरी बेचिएको?
सुन्नु न, आयो त
बेचिनु र रोजगारीको लागि विदेश जानु त त्यो फरक होला नि त।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु न, एउटा मान्छे जो आफ्नो स्वर्ग जस्तो भूमि छोडेर, होइन, रोजगारको निम्ति पैसा तिरेर श्रम गरेर चाहिँ जो गएको छ नि, होइन, पैसा तिरेर गएको चाहिँ तिनी बेचिएको होइनन्। एउटा खसीको मूल्य 20,000 छ भने मान्छेको मूल्य कसो छ हेर्नुहोस् त आज।
तर होइन नि, यो बेचिएको भन्ने शब्दसँग चाहिँ मेरो असहमति रह्यो क्या तपाईँसँग।
सुन्नु न, आयो त, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु हाट, सुन्नु न,
म तपाईँलाई अलिकति बताउँछु किन भने अमेरिका जस्तो शक्तिशाली देशका मान्छेहरू पनि चाइनामा आएर, भारतमा आएर काम गरिरहेका छन्, नेपालमा आएर काम गरिरहेका छन् नि।
गर्छन् त, तर उनीहरू सुन्नु न, सुन्नु न, उनीहरू कुन कुन उयसबाट आउँछ थाहा छ तपाईँलाई?
उनीहरूले तपाईँको बकैता श्रम गरेर उनीहरूले पैसा तिरेर होइन, उनीहरूलाई पैसा तिरेर ल्याइन्छ हो। तर हाम्रो पैसा तिरेर जानुपर्छ। र अर्को आत्मनिर्भर तलब दिएर उसले ल्याउँछ हो। तर हाम्रो तपाईँको चाहिँ संसारको सबैभन्दा निम्न तलबमा काम गर्नु परेको छ हो। अनि त्यो विदेशीका युवाहरूको सपनासँग हामी खेल्नुहुन्न क्या, उनले पाएको दुःखसँग हामी खेल्नुहुन्न। त्यो कारणले गर्दाखेरि आज हाम्रो लाखौँ होइन करोडौँको सङ्ख्यामा, करोडको सङ्ख्यामा चाहिँ आज हाम्रा नेपालीहरू बाहिरिएका छन्, जो चाहिँ स्वर्ग जस्ता सुनको टुक्रा छोडेर चाहिँ होइन, स्वर्ग जस्तो भूमि छोडेर चाहिँ नर्कमा जीवन निर्वाह गरिरहेका छन्। यही तपाईँको चाहिँ हिजो ठुला ठाला भनिएका बुद्धिज्ञानी भनिएकोले होइन मुलुक बिगारेको हो। त्यो कारणले गर्दाखेरि अर्को कुरो सुन्नु, आज तपाईँको चाहिँ हरेक मान्छे पढेको छन्, मास्टर ब्याचलर डिग्रीको चाहिँ सर्टिफिकेट छ, तिनले जाइ खानु पऱ्यो भने चाहिँ युरोप तपाईँको चाहिँ ग्रिक हिब्रू भाषा पढ्नुपर्छ।
उहाँहरूभन्दा तपाईँहरू कसरी फरक?
अनि हामी तपाईँको चाहिँ हिजो यो सम्पूर्ण ठुलो ठाला विद्वान भनिएकोले बिगारेको होइन हो नि। र हामी नै अरूभन्दा पृथक फरक कसरी छौँ भने पहिलो नम्बरमा यो पार्टीमा जतिले देख्छु नि म तलदेखि माथिसम्म क्या बुढो वृद्धहरूले पनि काम गरेका छन् क्या होइन। त्यो कारणले गर्दाखेरि अरूभन्दा नितान्त फरक तपाईँको चाहिँ हाम्रा पार्टीका मानिसहरू छन्। अब हेर्दै जानु न, तपाईँ हेर्दै जानु न, वैकल्पिक भनिएका शक्तिहरू पार्टीहरू र श्रम संस्कृति पार्टीमा भिन्नता तपाईँ देख्दै जानुहुन्छ क्या। हामी हरेकले काम गराउँछौँ, हरेकले तपाईँको चाहिँ उत्पादन गराउँछौँ, हरेकले स्वदेशी वस्तु प्रयोग गराउँछौँ, देशमा आत्मनिर्भर बनाउँछौँ, संसारभरिको चाहिँ नागरिकहरूले नेपालमा आउनको निम्ति चाहिँ होइन प्रोत्साहन गराउँछौँ, टुरिज्म हबहरू बनाउँछौँ होइन। संसारभरि चाहिँ फैलिएर छरिरहेका चाहिँ अभिभावकविहीन भएका नेपालीलाई देश फर्काउने वातावरण निर्माण गर्छौँ, यहीँ रोजगारको ग्यारेन्टीको सिर्जना गर्छौँ। त्यो त भइरहेछ त होइन। त्यो कारण अरूभन्दा हामी पृथक फरक छौँ। हामीलाई अरूसँग नदाँच्नु।
तपाईँहरूको पृथकता के त?
फेरि भन्दैछु, फेरि म दोहोऱ्याउनु चाहनु पर्ने हो कि अब
फेरि दोहोऱ्याइदिनुहोस्, म तपाईँलाई सोध्दैछु।
त्यो त सुन्नु न, अरूभन्दा पृथक फरक हामी कहाँ छौँ? पहिलो नम्बरमा हामी अरूले के भन्छ, सांसद मन्त्री बनाएर हामी चाहिँ सत्तामा गएर चाहिँ काम गर्छौँ भन्छ। पहिलो नम्बरमा हामी त्यो बारे चाहिँ त्यो राजनीतिक संस्कार बदलेर हामी अहिले नै आम नागरिकले तपाईँको चाहिँ हाम्रा आम तपाईँको चाहिँ श्रमदातालाई हामी काम गराउँछौँ। पहिलो नम्बरमा हामी काम गर्नुपर्छ भने चाहिँ पहिला हाम्रो पार्टीको चाहिँ हरेकले त्यो निर्देशन छ, हरेकले त्यो काम गर्नुपर्छ नि, हाम्रो नीति तथा कार्यक्रम छ पहिलो नम्बरमा। दोस्रो नम्बर फेरि म तपाईँलाई भन्न चाहन्छु, संसारभरिको चाहिँ नेपालीहरूलाई नेपाल फर्काउने अभियान चलाउँछौँ होइन, उत्पादन गराउँछौँ, स्वदेशी वस्तु प्रयोग गराउँछौँ। अहिले हाम्रो श्रम उत्पादन प्रयोग भन्ने तिनवटा चाहिँ हाम्रो नारै छ। हेर्नुहोस्, हामी हरेकले स्वदेशी वस्तु प्रयोग गर्न र प्रयोग गर्न प्रोत्साहन गराउँछौँ। त्यसले गर्दा देशको चाहिँ अर्थतन्त्र सुधार हुन्छ, औद्योगिक क्रान्ति सुरु हुन्छ, व्यवसाय तपाईँको चाहिँ बाँच्ने वातावरण हुन्छ, त्यसले गर्दा देशको अर्थतन्त्र चाहिँ बलियो हुन्छ, इकोनोमिक ग्रोथ हुन्छ, हाम्रो वार्षिक आय स्रोत बढ्छ। त्यो कारणले गर्दाखेरि तपाईँको अरूभन्दा नितान्तै अहिले वैकल्पिक भनेका र पुराना दल भनेका भन्दा श्रम संस्कृति पार्टी फरक छ।
तपाईँले यी सबै दलिल पेश गर्दै गर्दाखेरि तपाईँका अध्यक्ष, राष्ट्रिय अध्यक्ष हर्क साम्पाङजीले चाहिँ एउटा अभिव्यक्त गर्नुभएको एउटा भिडियो अहिले बजारमा सोसियल मिडियामा भाइरल छ है।
हजुर,
त्यो भिडियोमा चाहिँ के भनेको छ भने छेत्री बाहुनहरू वा अन्य जातिहरूलाई चाहिँ यो पार्टीमा प्रवेश नगराउने भन्ने खालको एउटा छोटो क्लिप रहेछ, त्यसको पर्याय अर्कै छ भन्ने पनि बुझियो होइन। अनि तपाईँहरूको व्यवहार हेर्दै गर्दाखेरि, तपाईँहरूको टिम हेर्दै गर्दाखेरि तपाईँहरू कतै न कतै जातिवादी हो कि तपाईँहरूले चाहिँ आफूलाई मन परेको मान्छे मात्रै यो पार्टीमा आउनेछन्, त्यो बाहेकका अन्य मान्छेलाई चाहिँ स्थान नदिने हो कि, यो खालको तपाईँहरूको व्यवहार त देखिँदै आयो। सुरुमा यस्तो देखिँदै गर्दाखेरि भविष्य कस्तो हुन्छ भनेर चाहिँ तपाईँ सुन्नुहोस्, तपाईँका अन्य तपाईँका शुभचिन्तकहरूको चाहिँ चिन्ता छ क्या?
तपाईँले कहाँ देख्नुभयो? सुन्नु न, कहाँ देख्नु भन्नु न। त फेरि तपाईँ त्यो अनावश्यक कुरा नगर्नु। मैले सधैँ भन्दै भनेको रहेको छ, यो पार्टी अरूभन्दा पृथक फरक हुन्छ। नेपालमा 142वटा जाति छन्, ती जातिहरूमध्ये मैले चाहिँ अन्य पार्टीहरूले जम्मा जमी हटाएको तपाईँको चाहिँ 15, 20, 30वटा जातिहरूलाई यो पार्टीमा सबैभन्दा बढी सबै समुदाय सबै जातिहरूलाई हटाउने पार्टी भन्छ यो पहिलो नम्बरमा।
यहाँ चेपाङहरू हुनेछन्
र सुन्नु, सम्भावना भए किन आउँदैन?
हो?
सम्भावना छ, सम्भावना हुन्छ। चेपाङ किन हुन्न?
यहाँनिर चाहिँ तपाईँको राउटेहरू आउनेछन् यो पार्टीमा, यो दलमा सपार र तलका धिमालहरू आउनेछन्।
किन हुन्न? होइन, मजाले राउटे पनि सुन्नुहोस्, राउटे पनि यो पार्टीमा होइन, उनको क्षमता सक्षम कति छ त्यो अनुसारले उनको पनि तपाईँ यहाँ चाहिँ प्रतिनिधित्व हुन्छ। एक दोस्रो नम्बर जो हर्क साम्पाङले अभिव्यक्ति दिनुभएको छ त्यो अर्कै भाष्य हो, त्यो क्लिप त्यो भन्नु खोजेको होइन, क्लिप काटेर चाहिँ तपाईँ त्यो बनाएको हो क्या, यसरी तपाईँले बुझ्नुपर्छ। त्यो काटेर बनाएको हो, त्यो विरोध गर्नु।
त भाष्य सिर्जना चाहिँ के गर्न खोजिएको त, वा तपाईँका विरोधीहरूले के भाष्य सिर्जना गरे हुनुहुन्थ्यो?
जसले यो देशमा एकल जातीय सत्ता निर्माण गर्न चाहन्छ, जसले यहाँ धार्मिक विभेद गर्न चाहन्छ, जो विदेशीको गोटी बनाएर यहाँ विकास समृद्धि गर्न चाहँदैन, जसले युवा बेच्न चाहन्छ, जसले यहाँ चाहिँ तपाईँको चाहिँ होइन माफियाहरूको राज्य निर्माण गर्न चाहन्छ, ती दलाल माफियाहरूको चाहिँ यो प्रकाश हो। यति तपाईँहरूले बुझ्नुपर्छ।
तपाईँले अघि 27 खर्ब ऋण भनेर भन्नुभयो, भ्रष्टाचारको कुरा तपाईँले गर्नुभयो होइन? तपाईँको दल वा तपाईँहरूले नेतृत्व गरिरहेको वा तपाईँले भनिरहेको टिम चाहिँ सत्तामा आयो भने त्यो कसरी चाहिँ चुक्ता गर्नुहुनेछ तपाईँहरूले?
पहिलो नम्बरमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्छ।
भ्रष्टाचार अन्त्य चाहिँ कसरी गर्ने?
यसको सूत्र बुझेकै छैन मान्छेले।
जस्तै
कसैले यहाँ कारवाही गर्दैन भ्रष्टाचार अन्त्य हुँदैन। सामाजिक समस्या न्यूनीकरणको निम्ति थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। पहिलो जनचेतना, दोस्रो रोजगार, तेस्रो चाहिँ तपाईँको चाहिँ उनको चाहिँ जो छ पर्सनालिटी होइन, समाजमा मेरो चाहिँ म गलत काम गरेँ भने तपाईँको चाहिँ मेरो चाहिँ होइन तपाईँको पर्सनालिटी डाउन हुन्छ भन्ने खालको जनचेतना हुनुपर्छ। र अर्को कुरा आत्मनिर्भर तलब, भ्रष्टाचार अन्त्य हुन लागि भने चाहिँ दुई चार कुरा भन्छु म। पहिलो आत्मनिर्भर तलब, दोस्रो
त्यो भनेको अलिकति त्यसलाई इलाबोरेट गरिदिनुहोस् त।
जस्तै उसले जति काम गर्छ नि त्यो अनुसारले तपाईँ जस्तै नेपालको अहिले मजदुर र आमको तलब कति छ? 18-20 हजार हो। एउटा सिपाहीको तलब कति छ? 22-25 हजार हो। एउटा सिपाहीको कम्तीमा तलब 40-50 हजार हुनुपर्छ हो।
तर तपाईँको जीडीपीले त्यसलाई धान्दैन होला नि त।
सुन्नु न, त त्यही कुरामा त माग्दैछ, तपाईँ बोले बोले हुन्छ कसरी म बोल्ने भने होइन।
प्लिज प्लिज, ल प्लिज प्लिज प्लिज।
तपाईँ सुन्नुहोस् है, जस्तो तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ आत्मनिर्भर तलब, एउटा सिपाहीको तलब कम्तीमा 50,000 हुनुपर्छ एक आत्मनिर्भर तलब। दोस्रो चाहिँ समग्र तपाईँको रोजगार ग्यारेन्टी हुनु पर्यो होइन। जस्तै एउटा घरमा 5 जना परिवार छ भने कम्तीमा तपाईँको त्यहाँ सक्षम जो अपाङ्गले त गर्नु सकेन, त्यो पनि उसको क्षमता अनुसारले कहीँ एडजस्ट गर्नु सकेला होइन, वृद्धले त गर्नु सकेन, बालकले गर्नु सकेन हो। त्यो बाहेकहरू जति पनि सक्षम छ त्यसले रोजगार ग्यारेन्टी, आत्मनिर्भर तलब, रोजगार ग्यारेन्टी होइन। यो काम पहिलो राज्यले गर्नुपर्छ तपाईँको चाहिँ भ्रष्टाचार अन्त्य गर्नलाई। त्यस पछाडि अब त्यो तपाईँको अर्थतन्त्र कुरा गर्नुभयो, त्यसको लागि उद्योग के भन्छ, श्रम उत्पादन, स्वदेशी वस्तु प्रयोग गऱ्यो भने के हुन्छ, अन्त राज्यको चाहिँ इन्कम बढ्छ, इन्कम बढेपछि आत्मनिर्भर तलब दिन सकिन्छ होइन, अनि रोजगार ग्यारेन्टी गर्न सकिन्छ, अनि भ्रष्टाचारको अन्त्य हुन्छ। यहाँ भ्रष्टाचार अन्त्य गर अन्त्य गर भन्ने चाहिँ हुन्न क्या यहाँ,
तपाईँले भनिरहेको त नेकपा एमाले एउटा समयमा आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने खालको एउटा त्यही कुरा जस्तो देखिँदैन त भने।
त्यो फरक हो। ए त भन्न त यहाँ सुन्न, सिङ्गापुर बनाउँछु भनेको होइन, नेपालले सिङ्गापुर बनाएन, त्योभन्दा हामी त्यो त फरक छौँ त भन्दैछौँ त होइन। त्यो कारणले गर्दाखेरि सुन्नु न, निजी उद्योग धन्दा कल कारखानालाई चाहिँ तपाईँको व्यापार गरी खाने वातावरण सुनिश्चित गर्नु पर्यो, थुप्रै कुराहरू छन् क्या सुधार गर्नुपर्ने कुरा। तर मोटामोटी हामीले के कुरा बुझ्नुपर्छ भने शिक्षामा शिक्षा संस्था फेरि अनि चेतना दिनु पर्यो, अनि रोजगार र तपाईँको चाहिँ आत्मनिर्भर तलब दिएन भ्रष्टाचार शून्य हुँदै जान्छ क्या।
तपाईँको केन्द्रीय कमिटीमा कुन कुन जातिका मानिस छन्? बढी त साम्पाङ मात्रै छन् भन्ने कुरो रहेछ, के हो कुरो?
अहिले त्यो कहाँ साम्पाङ छ हौ, त्यहाँ दुईजना साम्पाङ हुँदा अरू साम्पाङ हुन्छन्।
राईहरू मात्रै छन् अरे नि त बढी त।
त तपाईँको चाहिँ त्यहाँ चाहिँ 28 जनाकोमा चाहिँ कहाँ खोज्नुहुन्छ, जम्मा 28 जना छ, 200 तपाईँको चाहिँ 5 जना केन्द्रीय सदस्य बनाउने भन्ने विधानमा छ, अनि तपाईँ 28 जनामा चाहिँ सबै जाति खोज्नुहुन्छ त।
तपाईँहरूले नि आफूलाई मन परेका मान्छेलाई मात्रै राख्नुहुन्छ अरे त्यो कमिटीमा पनि भन्ने कुरो रहेछ।
अब त्यो चाहिँ काम गर्ने मान्छेले चाहिँ मन पराउँछौँ, अब काम गर्ने मान्छे राख्दाखेरि मन परायो भन्नु खोजे हो।
होइन, यो अलिकति बौद्धिक लेभलका मान्छेहरू चाहिँ तपाईँहरूले देखिसहँदैन अरे, अलिकति यो समाजमा अलिकति मै हुँ भन्नेका मान्छेहरूलाई तपाईँहरूले देखिसहँदैन अरे।
सुन्नु न, यो देशकोले सुन्नु न, त बौद्धिक लेभलको मान्छे हामी कहाँ कसले भनेको छैन भनेर चाहिँ मास्टर गरेको मान्छे पनि डाक्टर पनि छन् होइन, के अरे हाम्रो चाहिँ वैज्ञानिक पनि छन्, छैन त छ त, अझै ल्याउनु बाँकी नै छ। 28 जनामा चाहिँ कहाँ 150 जम्मा 70 जिल्ला छ, 165 इलेक्सन सेन्टर छ, अनि तपाईँ चाहिँ यहाँ चाहिँ खोज्नुहुन्छ। अहिले 28 जनामा खोज्नु त भएन नि।
महावीर पुन्जीले तपाईँहरूलाई स्थापित गर्नलाई टियुको काम दिनुभयो हो?
त्यो चाहिँ होइन,
उहाँको भूमिका त हर्क साम्पाङले, मलाई यो हर्क साम्पाङले चाहिँ मैले किताब बेच्दै जाँदा धरानमा चाहिँ 3-5 करोडभन्दा बढीको किताब किनिदिए, बेचिदिए, यसकारण उनलाई काठमाडौँमा स्थापित गर्नको लागि चाहिँ टियुको मैदान चाहिँ ग्राउन्ड चाहिँ श्रमदान गरून् भनेर चाहिँ दिएको भन्ने खालका अववाह चाहिँ बजारमा छ क्या।
होइन महावीर पुनले सहयोग गर्नु भएको छ, सुन्नु न, ठिक छ, राम्रो भन्नुभयो, ठिकै छ, राम्रो राम्रै दिनुपर्छ। तर उहाँ र हाम्रो सहकार्यमा भएको हो, दाइको पनि त्यो एउटा अपर्च्युनिटी, हाम्रो पनि एउटा अपर्च्युनिटी हो। किनभने हामीले मुलुकले सेवा गरेका छौँ, दाइले पनि अब त्यो मन्त्रीलाई चाहिँ आफ्नो कर्तव्य नै हो होइन, उहाँले सही तरिकाको कर्तव्य निर्वाह गर्नुभएको छ, हामीले मुलुकलाई सेवा गर्ने अपर्च्युनिटी पाएका छौँ।
तर त्यहाँका मान्छेहरूले चाहिँ यहाँ बस्ने चराचुरुङ्गीको गुण चाहिँ भत्काइदिए, यहाँका हाम्रो चरण चाहिँ उडाइदिए भनिरहेछ नि त।
अब रुख छ त, रुख काटेको हो र
त्यो तपाईँहरूले त त्यहाँको चराको चुरुङ्गीको बाघको बस्ने ठाउँ चाहिँ हटाइदिए होइन?
आज त वनमा बाघ बसिहाल्छ नि, सबै थोरै काटेर चाहिँ नाङ्गो बनाएर होइन नि, हो त होइन नि। र महावीर पुन दाईको सवाल हो, उहाँले अपोजिटिभ हुनुहुन्छ, उहाँले चाहिँ यही फेरि शिक्षा मन्त्रालयले दिनुपर्छ, त्यो चाहिँ श्रम संस्कृति पार्टीले दिन्छ, उहाँले चाहनुभयो भने।
होइन यो। तर तपाईँको कतिजना तपाईँका कार्यकर्ता वा तपाईँका समर्थकहरूले त महावीर पनि विरोध गरेको देखिन्छ।
छैन कसले विरोध गरेर छैन, त कहिले काहीँ चाहिँ फरक मत आउँदा विरोध नभनौँ न, लोकतन्त्र फरक मतको पनि सम्मान हुनुपर्छ।
त्यस्तो केही सामाजिक सञ्जालमा त्यस्तो अपवाद देखिन्छ। नेपाललाई सुधार्नको लागि तपाईँहरू एक किसिमले तपाईँहरू लागि पर्नु भएको छ होइन? नेपाल सुधार्ने तपाईँहरूको अभियान र नेपाल सुधार्न चाहन्छौँ, त्यो चाहिँ कामै गरेर हामी देश विकास गर्छौँ भन्ने तपाईँहरू चाहिरहनु भएको छ, गरिरहनु भएको छ। मान्छेले तपाईँलाई पत्याउलान्?
पताउँछ,
किनकि फागुन 21मा नभए पनि चुनाव त हुन्छै हुन्छ होइन?
हुन्छ।
तपाईँहरूको हैसियत चाहिँ यो निर्वाचनले तपाईँहरूलाई स्थापित गर्ने वा विस्थापित गर्ने भन्ने हुन्छ। कहाँसम्म पुग्नु होला तपाईँहरू, के अनुमान छ?
हाम्रो मेहनत र परिश्रममा भर पर्छ, आम जनताको चाहिँ, आम नागरिकको चाहिँ त्यसमा विश्वासमा भर पर्छ। हामीले विश्वास दिँदा काम गरेका छौँ, मिहिनेत गरिरहेका छौँ, हेरौँ नतिजा आएपछि।
कुलमान घिसिङजीले त तपाईँहरूलाई भित्तामै पुर्याइदिनु भने है, लात्तले दिनु भने, जोर लात्तीले दिनु भने भङ्गै लाएर
खै हामी त्यस्तो लागेको छैन,
तपाईँहरूले एकता गर्ने, उहाँलाई चाहिँ उहाँ सँगसँगै मिलेर काम गर्ने भन्ने तपाईँहरूको चाहना हो।
हामीले त पहल गरेकै हो हामीले।
तर उहाँले त फेरि आफै नेता भएर आफ्नै समर्थकहरूलाई लिएर चाहिँ उहाँले चाहिँ पार्टी खोल्नु भएछ, दर्ता गर्नुभएछ। त्यो पार्टीमा चाहिँ तपाईँका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले चाहिँ बल बुता र क्षमताले भ्याउन्जेल समर्थन गरेका एकजना व्यक्ति रहेछन्, जो चाहिँ डकेन्द्र सिंह थेगिम, उनी पनि केन्द्रीय सदस्य रहेछन्, भएछन्।
ठिक छ, शुभकामना छ, शुभकामना,
हर्क साम्पाङलाई छोडेर कुलमान कहाँ किन गयो उनी भने के किन गए त?
शुभकामना छ।
यो शुभकामना त शुभकामना भयो कि किन गए उनी त्यहाँ
अब उहाँलाई गुण गरेका थियौँ, उहाँले बैगुनले सम्मान गर्नुभयो, त्यो पनि हाम्रो लागि फलदायी छ, केही समस्या छैन, धन्यवाद छ।
भन्नेहरूले चाहिँ के भनिरहेछन्, किन गए भन्ने प्रश्नमा चाहिँ हर्क साम्पाङ चाहिँ एकल गादे छन्, आफै मात्रै जान्ने भन्छन्, अरूलाई बाल दिँदैनन्, हाम्रा कुरा सुन्दैनन्, यसकारण हामी चाहिँ त्यसरी बस्न सकिँदैन, लोकतन्त्रमा हुर्केको मान्छे, यसकारणले चाहिँ तानाशाह प्रवृत्तिबाट चाहिँ हामी अलिकति थकित भएको भएर हामीले चाहिँ यो बाटो रोज्यौँ भनेर चाहिँ उहाँहरूको प्रतिक्रिया छ अरे क्या। हर्क साम्पाङ तानाशाही नै हुन् त भने।
तपाईँहरूले के लाग्छ, सबैभन्दा सडकमा आम सर्वसाधारणसँग सबभन्दा बढी को बस्छ?
हर्क साम्पाङ
अहिले भनेको पात्रमध्येमा कोही त लुकी लुकी पार्टी खोल्छ, कोही चाहिँ लुकी लुकी भित्रभित्र चाहिँ होइन यसो लेख्छ होइन, के भन्छ के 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 भन्दै होइन, अनि कोही चाहिँ लुकी लुकी पार्टी खोल्छ, त्यो पनि हाम्रोभन्दा अगाडि दर्ता प्रक्रियामा गएको पार्टी खोइ हाम्रोभन्दा पछाडि गर्नुपर्छ होइन।
स्टेटस लेख्छ, अह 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 अह
हाम्रोभन्दा अगाडि उहाँले जस्तै हामीले त एकताको लागि पहल गरेको, उहाँले नै अगाडि दल दर्ताले पहल गर्नुभयो, उहाँलाई
अह ए भनेपछि तपाईँहरू श्रम संस्कृति पार्टी भन्दा उज्यालो नेपाल पार्टी चाहिँ अगाडिको हो, तर भर्खरै मात्र उहाँलाई प्रमाणीकरण भएर आएर
अगाडि हो, अगाडि अगाडि अगाडि। त्यो त मलाई थाहा उहाँको चाहिँ मेहनत परिश्रममा भर पऱ्यो नि, उहाँ के मिल्दैन ढिलो गर्नुभयो। तर हामीभन्दा पहिला चाहिँ सुन्नु न, हर्क साम्पाङ होइन काठमाडौँबाट चाहिँ कुलमानसँग पटक पटक बस्ने, हर्क साम्पाङ होइन बालेनसँग पटक पटक बस्ने, हर्क साम्पाङ होइन अघि भनेको तपाईँले अघि भन्नुभएको पात्र डकेन्द्र ठेकिमलाई पटक पटक गएर सहयोग गर्ने हर्क साम्पाङ होइन।
पक्कै पनि।
अनि कसरी चाहिँ हर्क साम्पाङको विषयमा चाहिँ तपाईँले गलत प्रभाव गर्नुहुन्छ, कसरी तानाशाहीको सङ्केत दिनुहुन्छ?
तर हर्क साम्पाङलाई होइन,
सबै सुन, सबैभन्दा बढी तपाईँको चाहिँ आम नागरिकसँग चाहिँ तपाईँको चाहिँ भलकुसारी गर्ने, सडकमा छलफल गर्ने हर्क साम्पाङ होइन। अनि हर्क साम्पाङभन्दा पहिला पहिला पार्टी खोल्नु उहाँ तम्सिनु भयो, सुन हात उहाँहरू पहिला उहाँहरू तम्सिनु भयो, अनि यतिर चाहिँ आएर हाव कुरा गर्ने, हाव कुरा गर्ने।
तर उहाँले किन तानाशाही भन्ने खालको कुरा गर्दैछन् त? धोका दिए चाहिँ कसले? तपाईँहरूले धोका पायो कि तपाईँहरूले धोका दिएको?
अब धोका त यसलाई भनौँ न, रात लोकतान्त्रिक उहाँहरूको अधिकार हो। हामी मिल्नु चाहिँ आमसँग प्रयास गरेको, उहाँहरूले मिल्नु चाहने हो भने यति हो।
भनेपछि उहाँहरूले तपाईँलाई, तपाईँको पार्टी र तपाईँको नेता तपाईँहरूलाई आरेन राईलाई पनि लात्तले दिएर भित्तामा पुर्याएकै हो।
उहाँले त्यो ठान्नुहुन्छ भने ठिकै छ, मान्नुहुन्छ भने ठिकै छ, तर हामी त्यस्तो मान्दैन।
निर्वाचनमा तपाईँहरूको सहभागिता कस्तो हुनेछ? उहाँहरू तपाईँको प्रतिद्वन्द्वी नै हुनुहुनेछ, प्रतिस्पर्धी नै हुनुहुनेछ वा सहकार्य हुनेछ, के हुनेछ?
त्यो उहाँहरूमा भर पर्छ।
उहाँहरू भनेपछि तपाईँहरू अझै पनि लचक हुनुहुन्छ।
हामी त सधैँ एकताको पक्षमा छौँ। सिद्धान्त विचार मिल्नेहरूसँग देश र जनताको लागि, देश र नागरिकको लागि, माटो बचाउने पक्षमा, माटो बचाउने कित्तामा हामी उभिन सधैँ श्रम संस्कृति पार्टी तयार छ।
अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँहरूको कस्तो हुनेछ श्रम संस्कृति पार्टीको? यो मैले तपाईँ अथेन्टिक पर्सन हो, महासचिव भएको हुनाले मैले तपाईँलाई सोध्नुपर्छ।
पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीतिमा चाहिँ हामी विश्वास गर्छौँ।
विदेश नीति तपाईँहरूले बनाउँदै गर्दाखेरि असंलग्न परराष्ट्र नीति भनेर त योभन्दा अगाडिकाहरूले पनि भनेकै हो नि त, तर एउटा न एउटासँग त झुकेकै छन्।
हामी सबैसँग झुक्दा चाहिने कसैसँग झुक्दा पनि झुक्दैनौँ, कसैले झुकाउने पक्षमा जान्नौँ, सन्तुलित सम्बन्ध राख्छौँ, सम्मान गर्छौँ। हाम्रो लागि छिमेकी राष्ट्रहरू सम्मान छन्, अन्य मुलुकहरू सबै सम्मानजनक छन्, सबै समान्तर छन्।
यतिखेर रिसेन्ट यतिखेरको समयमा तपाईँलाई पर्सन होइन है, व्यक्ति होइन, तपाईँ भनेको चाहिँ तपाईँले नेतृत्व गरिरहेको तपाईँको
ज्यू,
पार्टीलाई डर लाग्ने विषय चाहिँ के हो?
केही पनि छैन, केही पनि छैन,
केसँग तपाईँ डराइरहनु भएको छ भन्नु त? होइन, तपाईँले झुट बोल्नुभयो।
छैन।
हामीले सुनेको चाहिँ बाहिर बजारमा चाहिँ तपाईँहरूलाई चाहिँ तर्साइराखिएको छ अरे, होइन, यो केही पनि होइन, यिनीहरू चाहिँ भन्ने खालको पनि तपाईँहरूलाई हल्का रूपमा लिइरहेको छ अरे कतिले भन्छन्, होइन?
कसले
के हो कुरो?
अब त्यो चाहिँ खोइ हामीले काहीँ डराएको छैनौँ। डराउने भए हामी फिल्डमा आउँथ्यौँ होला। सबैभन्दा फिल्डमा जनतासँग जोडिनुपर्छ, नागरिक पक्षमा हामी जो बोल्ने को श्रम संस्कृति पार्टी होइन। अघि नै मैले भने कोही भित्र बसेर स्ट्याटस लेखिदिए, कोही चाहिँ पछाडि बसेर पार्टी दर्ता गर्ने।
तपाईँहरू हर्क साम्पाङका समर्थकहरू वा कार्यकर्ताहरूले चाहिँ बालेन शाहलाई चाहिँ उचित मात्रै गरिरहेका हुन्छन्।
हर्क साम्पाङको नभन्नु न, हर्क साम्पाङको श्रम संस्कृति पार्टीको भन्नु न।
श्रम संस्कृति पार्टी, ओके, श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरू, अझ भनौँ श्रमदाताहरूले त सबैको पक्षमा वकालत गर्ने होला, सबैको पक्षमा काम गर्ने होला, तर बालेन शाहलाई चाहिँ तपाईँहरूले उछिट्टो काडेको काडे हुनुहुन्छ क्या, ओह्राली लागेको मृगलाई बाछाले पनि लखेट्छ भने चाहिँ किन यस्तो गर्नुभयो तपाईँहरू?
हर्क साम्पाङको चाहिँ खोइ हामी त त्यस्तो केही पनि छैन।
एकदमै
बालेनजीहरू भेट्न चाहन्छौँ, हामी त विचार मिल्न चाहन्छौँ भनेकै छौँ। देश र जनता माटोको पक्षमा उभिन हामी तयार छौँ भनेकै छौँ। त्योभन्दा अरू के उपरान्त हामीले केही पनि थाहा छैन। अब मिडियामा के आउँछ, कसले के लेख्छ, त्यो व्यक्तिगत कुरा हो।
एउटा अकाट्य प्रश्न सोध्छु ल, यो चाहिँ तपाईँसँग पनि सम्बन्धित छ।
ज्यू, हुन्छ।
तपाईँले नेतृत्व गरिरहेको दल र दलका नेता हर्क साम्पाङको डरलाग्दो गरी विरोध हुन्छ क्या? त्यो विरोध हुँदै गर्दाखेरि चाहिँ तपाईँले महसुस गर्ने कुरा चाहिँ के हो, अलिकति बताइदिनुहोस् त।
लोकतन्त्रको सुन्दर पाटो, मेरो पपुलारिटी बढाइदिनु हुँदैछ, धन्यवाद। यति म त केही पनि गर्दिनँ, सबैलाई माया लाग्छ, नेपाली हो, माया गर्नुपर्छ। मैले जन्मसिद्ध कोही उच्च निच हुन्न, कुनै तपाईँको धर्मको नाममा विभेद गर्नुहुन्न, जातको नाममा विभेद गर्नुहुन्न, वर्गको नाममा विभेद गर्नुहुन्न, लिङ्गको नाममा विभेद गर्नुहुन्न, क्षेत्रको नाममा विभेद गर्नुहुन्न। We are all Nepali.
तपाईँ आर्यन राईलाई चाहिँ केही केही व्यक्तिहरूले जो तपाईँका नजिकका पनि होलान्, शुभचिन्तक पनि होलान्, साथी पनि थिए होलान्, वा तपाईँ सँगसँगै सहकार्य पनि गर्न चाहलान्, केही केही मानिसहरूले चाहिँ तपाईँलाई एउटा खतरा एलिगेसन लगाएका छन्।
के पो भन्नुहोस् प्लिज, भनौँ।
सोधौँ, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन बनाउँदै हुनुहुन्छ अरे नि त यो पार्टीलाई पनि, के हो कुरो?
म हिजो मङ्गल नेसनल अर्गनाइजेसनभन्दा पहिला राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय युवाको उपाध्यक्ष केन्द्रीय सदस्य हो होइन। त्यस पछाडि त्यहाँ आएँ, अब देश बनाउने साथी खोज्दै खोज्दै यहाँ आएँ। त्यसलाई तपाईँहरूले कसरी बुझ्ने तपाईँहरूको कुरा हो। अब म बाहुभाषी, बाहुधार्मिक, बाहुसंस्कृति अनि सबै जाति वर्ग क्षेत्र लिङ्गलाई सम्मानित गर्ने एउटा व्यक्ति र प्राणी हुँ। त्यसो भन्दाखेरि जे जे भन्नु लाग्छ भन्नु पाइयो, उहाँको लोकतान्त्रिक अधिकार हो।
तपाईँ गाई काट्न पाउनुपर्छ भन्ने पक्षको हो?
त्यो अधिकार कुरा गरे हो मैले।
मन्दिरहरू भत्काउनु पर्छ, पशुपति भत्काउनु पर्छ भन्ने खालको?
पशुपति नाथमा कसैले गाई काट्ने चेष्टा गर्छन्, त्यसको एगेन्स्टमा पहिलोचोटि बोल्ने व्यक्ति आरेन राई हो। मैले भनेको थिएँ हिजो पनि, अहिले पनि भन्छु म। संसारलाई चकित बनाउने मेरा देशका चाहिँ हिमालहरू, प्राकृतिक सुन्दरताहरू, संसारले तपाईँको चाहिँ नेपालमा आउँ आउँ लाग्ने, घुम्नु लाग्ने होइन, शान्तिको चाहिँ महसुस गराउने मेरो देशका मठ मन्दिरहरू, मेरो संस्कार संस्कृतिहरू नै मेरो देशको धन सम्पत्ति हुन्। त्यसलाई मैले रक्षा गर्नुपर्छ भन्ने बुझेका एउटा सचेत नागरिकले मैले कहिले मठ मन्दिरको विषयमा नेगेटिभ कुरा लेख्छु होला, बोल्छु होला भन्नुहोस् त, भन्छु होला। पशुपतिनाथमा स्वाधीनताको कुरा गर्दै गर्दाखेरि पशुपतिनाथको चाहिँ त्यहाँ चाहिँ नेपाली पण्डितहरू बस्नुपर्छ भन्ने पटक पटक आवाज उठाउने यही व्यक्ति होइन। त्यो कुरा चाहिँ किन ननिकालेको त बाहिर, किन नबोलेको त होइन? ठिक छ, आफ्नो
तपाईँले मौका दिनु भएन होला नि त।
अब खोइ त्यो चाहिँ साथीहरूको दृष्टिकोण परेन होला। मैले त त्यसमा त 1000 अन्तर्वार्ता त्यही भनेको छु होइन। त्यो कारणले गर्दाखेरि हामी मुलुकलाई संसारले चाहिँ होइन तपाईँको चाहिँ घुम्न आउने र सांस्कृतिक सहर बनाउनु पर्छ। संसारले चाहिँ हेर्दाखेरि चकित पर्ने सबै धार्मिक सङ्घ संस्था, धार्मिक जातिहरू, धार्मिक समुदायहरू मिलेर बस्ने देश बनाउनु पर्छ भन्ने एउटा अभियान त म हिजोदेखि त्यसको लागि सबै विभेद, सबै किसिमका चाहिँ विभेदहरूको अन्त्य गर्नुपर्छ भन्दाखेरि जातिवादी भइन्छ नि। म जातिवादी भन्नु के फरक पर्यो त? के पनि फरक पर्दैन।
तपाईँले पुण्य गौतमलाई तपाईँको पार्टीमा ल्याउनलाई पहल गर्नुभयो अरे, पद बाँड्नु भयो अरे भन्ने पनि आरोप छ क्या,
त्यस्तो होइन, छलफल भइरहेछ, उहाँलाई सम्मानित पदमा हामी राख्छौँ, यति हो।
त्यति हो? उहाँलाई तपाईँले आश देखा त होइन?
म किन हाँस्दै खुवाउनु र,
किनकि तपाईँ सरकार पनि होइन, तपाईँ कोही पनि होइन, तपाईँसँग भएको हातमा भएको नि त्यो एउटा मोबाइल हो, त्यो मोबाइलले पार्टी बनाउँदै हुनुहुन्छ होइन त?
सरकार पनि होइन। अब तपाईँले त्यसो भन्छ, त्यसको लागि पनि धन्यवाद।
होइन, यी सबै कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई लगाइएको अर्को एउटा एलिगेसन सोधौँ कि नसोधौँ?
सोधौँ, सबै सोधौँ।
ओके, तपाईँले चाहिँ तपाईँका खालका मान्छेहरूलाई मात्रै बोकेर हिँड्नुहुन्छ अरे क्या, के के तपाईँहरू सँगसँगै श्रमदान गरेर हिँड्ने श्रमदाताहरूलाई पनि तपाईँहरूले चाहिँ व्यवस्था गर्नुभयो अरे, केन्द्रीय समितितिर तपाईँहरूले समेट्नु भएन अरे, केहीको गुनासो पनि छ।
है त्यो समय बाँकी छ। अहिलेको तदर्थ समिति सबैले समेट्छौँ अनि हाम्रो टिममा सबै किसिमको मान्छे सँगै हिँडेका छौँ।
ठ्याक्कै यो चाहिँ एउटा यो महत्त्वपूर्ण प्रश्न हो, देशको प्रश्न हो यो चाहिँ है।
ओके,
यो सबै व्यतिथि सबै हामीलाई थाहा छ होइन, भ्रष्टाचार थाहा छ, चाहिँ यहाँका सबै समस्याहरू थाहा छ, बाटो जाम पनि थाहा छ, पानी फोहोर छ, पानी आउँदैन त्यो पनि थाहा छ। यो सबै समस्याको समाधान के गरेर चाहिँ समाधान गर्न सकिन्छ? शिक्षा सुधार्ने हो कि नीति सुधार्ने हो कि राजनीति सुधार्ने हो कि तपाईँ सुधारिने हो?
शिक्षित भएर मात्रै हुन्न, नैतिकवान हुनुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा तपाईँको चाहिँ अब चाहिँ शिक्षित र नैतिकता कुरा आइहाले। दोस्रो नम्बर राष्ट्रवादी हुनु पर्यो, माटो र माया हुनु पर्यो, श्रम उत्पादन स्वदेशी वस्तु प्रयोग गर्नु पर्यो। अनि चाहिँ मान्छेको हाम्रो विचारमा परिवर्तन हुनु पर्यो। जस्तै जात, धर्म, क्षेत्र, वर्ग, लिङ्गको नाममा विभेद गर्नु भएन, सबै नेपाली भन्ने जबसम्म हामी बुझ्दैनौँ तबसम्म यस्तो भइरहन्छ,
तपाईँ पनि अब भर्खरै तपाईँ जेनजी नै हो क्या होइन, भर्खरै जेन वाइतिर छिर्दै गरेको मान्छे होइन। अन्तिममा यो अन्तिम प्रश्न हो, श्रम संस्कृति पार्टीमा जेनजीहरू, सुन्नुहोस् न, प्रश्न अन्त्य पुरा गर्न दिनुहोस्।
समेटिन्छ।
श्रम संस्कृति पार्टीमा जेनजीहरू किन सहभागी हुने,
किन सहभागी हुँदैन?
किन सहभागी हुने, किन यो पार्टीलाई समर्थन गर्ने श्रम संस्कृति पार्टीलाई?
अब अहिले नेपाल जेनजीहरूले त्यत्रो आन्दोलन गर्नुभयो, त्यो आन्दोलनले खोजेको नेता श्रम संस्कृति पार्टीभित्र छ, ती हर्क साम्पाङ हुनु पर्यो नेता, र श्रम संस्कृति पार्टीले सम्पूर्ण जेनजीहरूको मुद्दालाई सम्बोधन गर्छ
पक्का हो?
पक्का।
माटो छोएर तपाईँ यो वचन दिन सक्नुहुन्छ?
अब माटोमा खेलिबस्ने मान्छेलाई सधैँभरि यो प्रश्न नगर्नुहोस् न, हामी माटोको पक्षमा बस्छौँ।
के के गरेर तपाईँहरूले समाधान गर्नुहुन्छ भन्नु त? जेनजीले मागेको त भ्रष्टाचार नगर होइन, हामीलाई रोजगारी देऊ, देश चाहिँ यो देशमा चाहिँ हामीलाई शान्तसँगको आनन्दको जीवनयापन गर्न देऊ भनेर चाहिँ भनेका छन्।
पहिलो नम्बर सुन्नु न, औद्योगिक क्रान्ति,
एक
शिक्षामा सुधार, उत्पादनमुखी शिक्षा, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली, दिगो विकास र शान्ति स्थापनाको निम्ति, स्थायी राजनीतिको निम्ति होइन। अनि जो तपाईँको चाहिँ युवाहरूलाई विशेष तपाईँको राज्यमा प्रतिनिधित्व गराउनुपर्छ, जसले ऊर्जाशील ढङ्गले काम गर्न सक्छ,
सुधारका लागि यी नीति चाहिँ तपाईँहरूले लागू गर्नुहुन्छ।
ल्याउनुपर्छ।
धन्यवाद छ महासचिव, यो तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराउनु।
हस्, धन्यवाद।